रास्वपा चाहिँ त्यो अझै पनि अब त्यो यो वैकल्पिक शक्तिको रूपमा आउन सक्छ अथवा यो पुराना दलहरूलाई निर्वाचन यदि भयो भने चाहिँ रास्वपा फेरि पनि महत्त्वपूर्ण शक्तिको रूपमा आउन सक्छ भन्ने तपाईँलाई लाग्छ?
लाग्छ, लाग्छ, एकदम आउँछ, आउँछ, आउँछ।
अस्तिको घटनाको कारणले जस्तो रविजीको विषयलाई लिएर चाहिँ फेरि त्यहाँ भित्रै पनि एक खालको आन्तरिक चाहिँ त्यहाँ बेमेल अथवा त्यहाँ विमतिहरू जसरी सिर्जना भएका छन् नि रास्वपा भित्रै पनि, तपाईँलाई लाग्छ अहिले यसरी यो सङ्गठित हिसाबले भनौँ अथवा जनमानसमा पनि रास्वपाको कुनै न कुनै ढङ्गले चाहिँ यो अस्तिको परिघटनाले चाहिँ अलि साख गुमिरहेको छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
रास्वपा लाग्यो, रास्वपाको राम्रो छ, रास्वपाप्रतिको सहानुभूति गजब छ, एकदम व्यापक छ। रास्वपाप्रतिको सहानुभूति चाहिँ जति रविलाई चाहिँ नि यसलाई थिचोमिचो गरेकै हो, चाहिँ सबै मिलेर यसलाई न्याकेकै हो, रवि लामिछाने बिचरालाई न्याके न्याके गरे नि। तपाईँ जहाँसुकै ल, तपाईँले आँखा चिम्लेर कहीँ पनि गएर चाहिँ कोहीसँग पनि सोध्नुहोस्, आँखा चिम्लेर कुनै पनि ठाउँमा कोहीसँग पनि सोध्नुहोस्, रवि लामिछानेलाई सबैले मिलेर न्याकेकै हो, बिचरालाई चाहिँ सबै मिलेर सिद्ध्याउने खोज्या भनेर भनेनन् भनेदेखि ल म ग्यारेन्टी लिन्छु। ल यो अवस्था छ। र जति रवि लामिछानेलाई सबै मिलेर न्याक्न खोज्छन्, सबै मिलेर प्रहार गरिरहन्छन्, त्यति सहानुभूति बढ्दै गइरहेछ।
ओके,
यो जम्मै के छ भने तपाईँले भने जस्तो रास्वपाका चाहिँ कतिपय व्यक्तिहरू बिखण्डिरहेछन्, भइरहेछन्, अब चाहिँ यताउता बटारिरहेछन्, यसो उसो भनेर त्यसको केही अर्थ छैन। किनभने यो
भनेको त्यसो अहिले यो निर्वाचनमा अबको एउटा निर्वाचनमा चाहिँ अझै पनि रास्वपाकै प्रति चाहिँ मतदाताहरूको चाहिँ आकर्षण बढ्छ नै भन्ने तपाईँको एनालाइसिस होइन?
बढ्छ, बढ्छ, पहिलेको भन्दा नि बढ्छ, रास्वपाको बढ्ने नै वाला छ, बढ्छ।
ओके, यो बिचमा चाहिँ जस्तो यो जेन्जी पुस्ताको नाममा अथवा यो नयाँ खोलिएका जस्तो त्यसलाई एड्रेस गर्ने दलहरू अथवा त्यो इस्युलाई लिएर चाहिँ अब अहिले दर्ता भएका अथवा सुरु भएका जन्म भएका पार्टीहरूको चाहिँ के हैसियत रहन सक्छ होला यो अब यदि फागुन 21 निर्वाचन भयो भने?
होइन, अब जेनजी त खोइ कहाँ हो कता हो, त्यसमा चाहिँ जेनजीको नै आकार प्रकार स्वरूप ठ्याक्क अगाडि एउटा स्वरूपमा त देखा परेन, अमूर्त जस्तो भइरहेको छ, एब्स्ट्र्याक्ट जस्तो भइरहेको छ जेनजीहरू। अनि फेरि कहीँ अहिले त जेनजीहरूले सब एउटा सर्वसम्मतिबाट चाहिँ एउटा हामीले यो बनायौँ भनेर पारित गऱ्यौँ रे, अब पोलिसी हो चाहिँ हाम्रो अब यो हो भनेर ठाउँमा त जातीय राजनीतिमा जाने, जातीय राजनीतिमा जाने भनेर ए उनीहरूको सबभन्दा प्रमुख मुद्दा नै त्यो बनाइरहेको छ जेनजीहरूले। जेनजीहरूले सबैको सर्वसम्मतिबाट पारित।